हो कि होइन, हो कि होइन?
महानायक राजेश हमालको आगमन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँको स्वागतको लागि यहाँनिर यो जमघट जुटेको छ। पत्रकारका साथीहरूले उहाँलाई फिचर गरिराख्नु भएको छ। राम ठाकुरजी उहाँ नजिक पुगिसक्नु भएको छ। दर्शकहरू, अब राम ठाकुरजीले के गर्नुहुन्छ तपाईँलाई देखाउन चाहन्छ। उता ढोका खोलिसक्नु भएको छ। महानायक राजेश हमालजी गाडीबाट झर्नु भएको छ। दर्शकहरू,
दाइ जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, thank you.
उहाँको स्वागतको कार्यक्रम हुँदैछ। खाता उडाउने, खादा लगाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकहरू, खादा र केही फुलहरूले उहाँलाई स्वागत गरिँदैछ। दर्शकहरू, ससुराली रेस्टुरेन्टमा उहाँको जन्मदिन, उहाँको पाइलाहरू यसरी लम्किरहेको छ।
जाउँ अब यहाँ केही देख्दैन।
कार्यक्रम स्थलमा उहाँ केही बेरमै पुग्दै हुनुहुन्छ।
Thank you.
Director साहबले उहाँलाई खाजा लगाउँदै हुनुहुन्छ। आज रिलिज हुन गइरहेको गीत
नमस्ते। Thank you, thank you, thank you.
सबैले उहाँलाई जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ।
नमस्ते, नमस्ते।
माथिबाट होस्, उहाँ कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
हामी आज विशेष माहौलमा छौँ।
दर्शक, होस्टले
आजको दिन विशेष दिन, नेपाली चलचित्र क्षेत्रको लागि विशेष दिन।
कार्यक्रम
हामीसँग स्टेजमा महानायक राजेश हमाल आइसक्नु भएको छ।
यसरी प्रवेश
उहाँलाई अगाडि स्वागत गर्न चाहन्छु र भर्खर देख्नुभयो होला राजेश दाइले आज पोस्टरमा लेखिएको कतिौँ वर्ष पुरा गर्दै हुनुहुन्छ भनेर।
गर्दै हुनुहुन्छ महानायक राजेश हमाल। अब कार्यक्रममा के के हुन्छ म तपाईँहरूलाई देखाउन चाहन्छु।
आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। आज हाम्रो चलचित्र क्षेत्रका महानायक राजेश हमालको जन्मदिन हो।
उहाँ बस्नुभएको छ, हेर्नुहोस्।
आज फेसबुकको वाल हेर्ने हो भने राजेश हमालमय भएको छ। मलाई यस्तो लागिरहेको थियो सबै जति पनि फेसबुक चलाउनुहुन्छ सबैले राजेश दाई सँगै बसेको फोटो हालिरहनु भएको थियो र ती मान्छेसम्म पुग्न भ्याउनु भएको जस्तो लाग्यो, यो खुसी पनि लाग्यो एक अर्थमा।
हाम्रो आजको होस्ट हुनुहुन्छ गोपीकृष्ण चापागाई सर, उहाँ आर्टिस्ट खबरको फाउन्डर पनि हुनुहुन्छ।
र यति भन्दै गर्दा आज
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rajesh Dai. Happy birthday to you.
Wow, त्यो गजबको स्वर आयो नि त।
आइफोन होइन, सरले त्यति धेरै महँगो चिज।
आइफोन हो नि त, आइफोन हो हाम्रो राजेश दाइले। रामजी ल, पर्फ्युम हो कि के हो?
ओके हेर्दैछौँ।
चस्मा लौ न, लौ न, लौ न, लौ न। मधु भाउजूले के भन्नु होला?
वाह,
वा
वाउ, निकै आकर्षक रहेको चस्मा। राजेश हमालको फेसमा जहिले पनि चस्मा हुने गर्छ कुनै न कुनै खालको।
तपाईँले लगाइदिनु गायिकाजी।
आज
ल
नायिकाजीले स्टिकर सहित त्यो एउटा इन्ट्रेस्टिङ हुन्छ, अझै राम्रो देखिएला।
स्टिकर।
ओ क्याप टोपी पनि ल। बल्ल राजेश दाइ 16 वर्ष जस्तो देखियो है, 18बाट 2 वर्ष कम है। ल
अब एकचोटि फोटो खिचिदिनु साथीहरू यो स्टिकर सहितको चस्मामा।
बर्थडे चाहिँ नि मेरो लागि जहिले पनि अलिकति स्पेसल नै रह्यो। स्पेसल यस मानेमा कि अब मेरो परिवारमा मेरो आमा बुवाहरूले चाहिँ नि हामी सबैजना बच्चाहरू, हामी पाँचजना छौँ, हामी पाँचैजनाको चाहिँ नि बर्थडे असाध्यै विशेष तरिकाले मनाइदिनुहुन्थ्यो। र हामी पाँचजना बच्चा भएको हुनाले जुन दिन जसको बर्थडे पर्छ त्यो बर्थडे दिन चाहिँ नि त्यो बच्चा असाध्यै स्पेसल हुन्थ्यो कि। त्यस कारण अब मेरो बर्थडे हुँदा चाहिँ नि मलाई के लाग्थ्यो भने अब पाँचजना मध्ये चाहिँ नि आजको दिन चाहिँ नि म एकदमै स्पेसल हुन्छु भन्ने पनि लाग्थ्यो। त्यस कारण अत्यन्तै नै खुसी लाग्थ्यो। आमा बुवाहरूको ध्यान पनि जसको बर्थडे छ उसैमा जान्थ्यो बढी, त्यसले गर्दाखेरि आमा बाउको ध्यान पनि पाइयो होइन। अनि उहाँहरूले पहिल्यैदेखि नै केक सेक ल्याएर गिफ्ट दिएर चाहिँ नि मनाइदिनु हुन्थ्यो।
त्यसैले बर्थडेको दिन चाहिँ नि आमा बुवाहरू नहुँदाखेरि मिस चाहिँ नि हुन्छ। त्यस कारण परिवारको नाताले, परिवारको हिसाबले, आमा बुवाको हिसाबले चाहिँ नि मेरो लागि बर्थडे असाध्यै स्पेसल लाग्छ, स्पेसल छ।
ओके, सो आज यहाँको जुन केक खानुभयो होइन, कतिको मिठो लाग्यो अनि कस्तो लाग्यो केक आज यहाँको?
करुणा राईजीले 7 तलाको केक बनाउँछु भनेर सोच्नु भएको थियो होइन?
भएन।
के नगरपालिकाले मापदण्ड विपरीत भयो भन्थ्यो कि जस्तो लाग्यो
होइन, यहाँ खै के भयो?
होइन? तर एकदमै मिठो लाग्यो यो केक। ठुलो केक बनाउनु भएको थियो। अक्सर 7 तलादेखि 2 तलाको केक पनि मैले अहिलेसम्म मेरो बर्थडेमा खाएको थिइनँ, खालि एउटा राउन्ड केक हुन्थ्यो। त्यस कारण विशेष केक थियो, मिठो लाग्यो। त्यसको लागि म करुणा राईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. त्यसैले यसपालिको जन्मदिन चाहिँ नि असाध्यै विशेष भयो जस्तो लागिरहेछ मलाई। एक त 18औँले पनि होला, अर्को अब एउटा विशेष म्युजिक भिडियो पनि आउँदैछ, त्यसको विमोचन भएको छ। त्यस कारण असाध्यै विशेष लागिरहेको छ र रमाइलो पनि लागिरहेछ। र करुणाजीसँग त अझ बढी रमाइलो किन लागिरहेछ भने करुणा राईजीसँग यो मेरो तेस्रो म्युजिक भिडियो। पहिलो म्युजिक भिडियोमा हामीले के बरको छायाले हामीले गऱ्यौँ, त्यहाँ हाम्रो भेटघाट भयो, हेराहेर भयो होइन?
बरको छायाले।
अलिअलि उहाँले मलाई हेर्नुभयो, अलिअलि मैले उहाँलाई हेरेँ, कता कता केही केही स्नेह भएको, माया भएको जस्तो भयो बरको छायामा। त्यसपछि हामीले झ्याइकुटी गऱ्यौँ, झ्याइकुटी होइन, झ्याइकुटीमा चाहिँ नि हाम्रो विवाह भयो, मैले उहाँलाई सिन्दुर पनि लगाइदिएँ।
हजुर हजुर,
अब आज यो तेस्रो म्युजिक भिडियोमा चाहिँ नि म त ससुराली नै आइरहेको छु होइन? तपाईँले त मलाई दोधारमा पारिदिनु भयो नि त।
यो ससुरालीमा केक काटेको पहिलोपटकै हो कि योभन्दा अगाडि ससुरालीमा केक काट्नु भएको थियो?
पहिलाको कुरा कसले गर्यो, यो नयाँ ससुरालीको कुरा गर्नुहोस् न यहाँ।
नयाँ ससुरालीमा, ओके, पुरानो ससुरालीमा गइएन। र दाइ ससुराली कुराकानी गर्दै गर्दा यहाँनिर अहिले पनि कुरा भएको छ कि यो जति पनि महिला वेटरहरू हुनुहुन्छ उहाँले कान्छी साली जेठी साली भनेर लेखाउँदो रहेछ यहाँनिर नाम, अनि केटाहरूले चाहिँ सालो जेठो माइलो सालो अथवा कान्छी सालो लेखाउँदो रहेछ।
त्यसका
कस्तो लाग्यो आज सालीहरूले तपाईँलाई यहाँनिर welcome गर्दाखेरि?
रमाइलो लाग्यो, तर सालीहरूलाई हेर्न बाँकी नै छ। तर मेरो बानी के छ भने यति राम्रो दुलही अगाडि हुँदा हुँदै सालीहरूलाई के हेरेर होइन करुणाजी?
करुणाजी भनिदिनुहोस् न, तपाईँ त अब भनिहाल्नुभयो झ्याइकुटी भनेको अब बिहे गर्नुभएको हो होइन, अब आज ससुराली आउनु भएको छ, अब यसपछि फेरि अब बच्चाहरूको कुराकानी एउटा पाँचौँ अथवा चौथो म्युजिक भिडियोमा कस्तो लागिरहेछ आज राज दाईले यसरी दुलही भनिरहनु भएको छ, ससुराली भनिरहनु भएको छ, कस्तो लागिरहेछ?
म एकदमै खुसी छु। सधैँभरि यही होइन एन्सर आउँछ, म एकदमै खुसी छु।
र हामीसँग यो म्युजिक भिडियोको निर्देशक देवेन्द्र पाण्डेज्यू धेरै सहकार्य गरिसक्नु भएको छ होइन, पहिल्यैदेखि वर्षौँदेखि भनौँ न।
हो हो
आज अब जन्मदिनको दिन अहिले शुभकामना दिइसक्नु भएको छ, त्यो भनौँ न सबैले दिने खालका शुभकामना भनौँ न हामीले।
हो।
र आज ठ्याक्कै भनिदिनुहोस् त, तपाईँले चिनेको राजेश हमाल कस्तो राजेश हमाल हो?
मैले चिनेको राजेश हमाल चाहिँ एकदम शालीन, सबैलाई माया गर्ने, को नयाँ को पुरानो म देख्दिनँ त्यो होइन। उहाँलाई चिन्ने र उहाँलाई जान्नेलाई उहाँले सबैलाई समान व्यवहार गर्नुहुन्छ, मैले त्यसरी चिन्छु। र उहाँ एकदम बौद्धिक व्यक्तित्व अनि एकदम अब हामीहरूको लागि चाहिँ सबभन्दा ठुलो व्यक्तित्व, हामीलाई सबभन्दा ठुलो व्यक्तित्व।
र कला लाइनमा चाहिँ नि हामी सँगसँगै हुर्किँदै आयौँ। उहाँहरू दुवै असाध्यै महत्त्वपूर्ण अर्थ राख्नुहुन्छ मेरो जीवनमा। अब तपाईँले आमाको कुरा गरिदिइहाल्नुभयो, यो जन्मदिन र आमाको चाहिँ नि एउटा गहिरो सम्बन्ध छ, विशेष गरिकन मेरो लागि र मेरो परिवारको लागि। मेरो आमाले मलाई बच्चादेखि नै, मैले सम्झिँदाखेरि नै उहाँले चाहिँ नि एकदम विशेष रूपमा मेरो जन्मदिन मनाइदिनुहुन्थ्यो। र हरेक साल यदि म विभिन्न अन्य ठाउँमा आफ्नो जन्मदिनको कार्यक्रम गरे तापनि अन्तमा गएर या सुरुवातमा चाहिँ नि आमासँग केही न केही समय चाहिँ नि एउटा विशेष कार्यक्रम हुने गर्थ्यो। त्यसैले पनि अब जन्मदिनको दिन चाहिँ जहिले पनि म आफ्नो आमालाई सम्झिन्छु क्या, किनकि उहाँले चाहिँ नि खालि उहाँ र म मात्रै बसेर एउटा विशेष कार्यक्रम चाहिँ नि उहाँले गरिदिनुहुन्थ्यो। त्यस कारण आमा नहुँदाखेरि त्यो खड्केको चाहिँ नि छ। र अन्तिम जन्मदिन पनि उहाँसँग चाहिँ नि असाध्यै विशेष रह्यो। विशेष यस मानेमा कि जुन बेलामा उहाँले मेरो अन्तिम जन्मदिन मनाइदिनु भएको थियो त्यो बेलामा उहाँ अलिकति अशक्त हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो। र त्यो बेलामा मैले सोचेँ कि अब उहाँ अलिकति अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, सायद यसपालि उहाँले मेरो जन्मदिन त्यति मनाउन सक्नुहुन्न कि भने जस्तो लाग्थ्यो। र त्यो दिन अचानक म हरेक साल मैले आफ्नो जन्मदिन चाहिँ नि अर्फेनेजहरूमा पनि मनाउँछु कि बालबालिकाहरूसँग मनाउँछु। अनि त्यो बालबालिकाको लागि म केक लिनको लागि जहाँ मैले अर्डर दिएको थिएँ त्यो ठाउँमा म केक लिन जाँदाखेरि मैले मेरो आमालाई त्यहाँ देखेँ। जबकि मैले सोचेको थिएँ कि उहाँ त असाध्यै सशक्त के अरे अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले मलाई थाहा नदिइकन त्यो केकको दोकानमा मेरो लागि केक किन्न आउनु भएको रहेछ। र मलाई देखेर उहाँ अलिकति लजाउनु पनि भयो, किनकि उहाँले त्यो सरप्राइज दिन खोजिरहनु भएको थियो र बिरामी हुँदाहुँदै पनि उहाँले त्यसरी किन्नुभयो। त्यस कारण मेरो अन्तिम जन्मदिन पनि असाध्यै भावनात्मक छ मेरो आमासँग। त्यस कारण आमाले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। मधुले पनि अब मधुलाई चिने पश्चात चाहिँ नि उसले केही न केही कार्यक्रमहरू गर्छ। आज हामी बिहानै पशुपति पनि गयौँ, एकदम लम्बा चौडा पूजा गऱ्यौँ, 2-2.5 घन्टाको चाहिँ नि हामीलाई विशेष पूजा गरिदिनु भयो पशुपतिनाथमा। त्यो सबै चाहिँ नि मधुले नै आयोजना गरेको थियो, एकदम महत्त्वपूर्ण भूमिका राख्छ। तर करुणाजीको पनि एउटा स्थान चाहिँ नि छ है फेरि, त्यो पनि नबिर्सिनुहोस्।